भएन अनि भोक लागेको पनि महसुस गराउनु भएन। ओके, सबैजनाले एकचोटि अर्यालको हात माथि, के भन्नुभएको थियो? अर्यालको ताली दुई हात माथि उचाली उचाली। ओके, धेरै धेरै धन्यवाद छ। म कमल अर्याल, तपाईँलाई आश्चर्य लाग्न सक्छ, कमल गाउँले भन्ने नामले चिनिन्थे, तपाईँको टिभीमा आउँथे, कहिले भैँसी पालेर त्यो भ्यागुता मिसाउने बलरामको रूपमा आउँथे, कहिले जडिया पोइ त्यो श्रीमतीलाई कुर्दै कुर्दै जुत्ता माला लाएर घर जाने मान्छे यही कमल गाउँले अर्याल हो। आज यो महाकुम्भ मेलामा हाम्रो यो अर्याल बन्धुको यो मेलामा म सहित नेपालका सबै जिल्लाबाट हामी यहाँ उपस्थित छौँ। यस्तै यो धेरै यो मलाई लाग्छ यो साधारण सभा पनि थियो। आज यहाँ प्रमुख अतिथि मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, त्यस कारणले धेरै टाढा टाढाबाट आउने सबै अतिथिहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो। दिनभरि कार्यक्रम अत्यन्तै चाप भयो, अत्यन्तै प्याक भयो। हो, अघि धेरै हुनुहुन्थ्यो, म त्यही बिचमा आएको भए अझ रमाइलो हुन्थ्यो पनि लागेको थियो मलाई। तर त्योभन्दा महत्त्वपूर्ण कार्यक्रम यो हाम्रो अर्याल बन्धुको यो चाहिँ यस्तो भव्य कार्यक्रम हो जसको हाम्रो नायक ध्रुव दाई हुनुहुन्छ, ध्रुव अर्याल, जो अस्ति मेरो घर दाङ हो, म कहिलेकाहीँ काठमाडौँमा बस्छु। हजुर नमस्कार, फोटो खिच्न लानु भयो हो? ए हजुर, ए भगवान्, मोबाइल पनि कत्रो हो, त्यो झ्यालको पल्ला यत्रो गाडी। ठिक छ ठिक छ, यस्तै छ। अस्ति ध्रुव दाई, मेरो घर दाङ हो, ध्रुव दाई दाङ जानुभयो, दाङबाट उता सुर्खेत जानुभयो, सुर्खेतको बाटो हुँदै हुँदै पश्चिम के अरे कञ्चनपुरसम्म पुग्नुभयो। कञ्चनपुरबाट पश्चिम नेपालै छैन, उतापट्टि आता है खाता है हान्ता है जमी पडाक्ता है के करता है भन्नेवाला उतातिर। मलाई लाग्छ यहाँ खरेल दाईहरू, महेन्द्रनगरको टोली दाईहरू हुनुहुन्छ, म एकचोटि दाईहरूलाई एकचोटि महेन्द्रनगरको टोली ध्रुव दाई सबैजना हुनुहुन्छ, यहाँहरू सब निका छौ निका छौ तमी, उहाँको भाषामा ठिकै छौ भने अरे हजुर यो हस् हजुर हस्। महेन्द्रनगर सुदूरपश्चिमको भाषामा के छ, तपाईँ सन्चै हुनुहुन्छ भनेको हामीले उताबाट भन्दा हामी सुन्दा अथवा हामी बोल्दा उहाँहरू बोल्दा हामीले कसरी सुन्छौँ, के छ सन्चै हुनुहुन्छ भनेको उहाँहरूले भन्दा क्या छ तिमी निका छौ भन्छन्, निका छौ हेर्न, दाँत हेर्न, आँखा हेर्न, नाक कता पुग्यो निका छौ गर्दा। यो उहाँहरूको आफ्नो टिपिकल कल्चर हो कि हामीले उहाँको भाषा यो भाषा भन्ने होइन। छ त हाम्रो अर्घाँची गुल्मीतिर हाम्रो चाहिँ आफ्नै खालको भाषा छ त। ए बारी ताला डाला पिठो छ थाला लिएर मोर्नै कोर्गे गरेको फरक फरक भाषाहरू छन्। त्यो भाषा भाषिक जात जाति हाम्रो कल्चर रहन सहन सबै चिज छोडिदिउँ, हामी एउटै गोत्रका एउटै थरका हामी अर्यालहरू। यहाँहरूले चिन्नु भएको थियो, टिभीमा हेर्नु भएको थियो। आजभोलि टिभीमा म आउँदैन, तपाईँहरूले पनि टिभी हेर्ने हजुरलाई फुर्सद छैन, तपाईँलाई टिभी हेर्ने फुर्सद छैन, त्यही भएर म आफै आएको यहीँ। ल हेर्नु जति हेर्ने हेर्ने है। अलिअलि हामी कलाकारिताको क्षेत्रमा लागेका छौँ। म तितो सत्यमा पहिला धेरै काम गरेको, यहाँहरूले हेर्नु भएको छ त्यो देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। अब यो समयको पाबन्दी, म पनि दाङ पुग्नुपर्छ। मैले पनि 70 वर्षको आमा सहितको 40 जनाको टोली लिएर आएको छु दाङबाट है। मेरी 70 वर्षकी आमा, मेरो सानो त्यही 6 वर्षको छोरासहित 40 जनाको टिम, हामी बिहानै 5 बजे हामीले एक महिनादेखि ध्रुवदाई गएदेखि कहिले 17 गते आउला, कहिले हाम्रा देशैभरिका अर्यालहरू एकै ठाउँमा भेट हुन पाइएला भनेर रात दिन हामीले तपस्या गर्दै गर्दै हामी आएका थियौँ। आमाहरू त्यहाँ बिस्तारै जाँदै हुनुहुन्छ, धेरै टाढा पुग्नु छ, त्यसैले गर्दा पनि आज समय छैन। तपाईँसँग म चिनजान हुन पाएँ, तपाईँहरूले मलाई, तपाईँसँग म भेट हुन पाएँ है। टिभीमा आउँछु, मेरा युट्युबमा मेरा चिजहरू हेरिदिनुहोस् र हामीलाई कलाकारलाई माया गरिदिनुहोस्। म पनि अर्यालै हो, छैन र अर्याल जस्तो नाक त हो नि अलिकति ठुलो भयो, बाहुनको त नाक ठुलै हुन्छ फेरि है। जे होस् जे भए पनि एउटा गीत छ, ए ए देवदहमा घर छ, हे आउँदा जाँदा पसे है गुन्द्री तानी टङ टङ नक तङ ताली बजन पक टङ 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 के को आँगर बसेको ताली बजन है है। देवदहमा घर छ आउँदा जाँदा पसे है गुन्द्री तानी बसे है। देवदहमा घर छ आउँदा जाँदा पसे है गुन्द्री तानी बसे है। ल भनेको मतलब यो देवदहमा हाम्रो अर्यालको घर छ। मेरो घर पश्चिम हो, दाङ हो, दाईको घर महेन्द्रनगर हो, कसैको घर उता सुर्खेत हो।
काठमाडौँ जाँदा, पूर्वबाट पश्चिम जाँदा देवदहमा हाम्रो अर्यालको घर छ। रात परे पनि नपरे पनि, पैसा भए पनि नभए पनि, ल है मेरो घर छ, त्यहाँ एकचोटि पस्नुपर्छ भनेर यहाँ आइदिनु होला, बस्दिनु होला, त्यो घर बनाउनलाई सहयोग गरिदिनु होला। लास्टमा त्यही कुरा आउँछ। यत्रो चाहिँ नि हामी अर्याल बन्धुहरू यति धेरै रहेछौँ, त्यसैले गर्दा थोरै थोरै सहयोग गरौँ, लोभी नबनौँ, कन्जुस नबनौँ। मेरो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, पहिला दाई हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै बुवा हुनुभयो। उहाँ यति लोभी हुनुहुन्थ्यो, यति कन्जुस हुनुहुन्थ्यो, उहाँले एउटा ब्रस किन्नुभयो, दाँत माझ्ने ब्रस किन्नुभयो। माझ्दा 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 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष भइसक्यो, दाँत माझ्ने ब्रस त्यो भूतलाई यतापट्टि गइसक्यो, यहाँ नागा दुलातिर जान्छ, घोचेको छ घोचेको छ, मरे ब्रस नफाल्ने। मलाई भयङ्कर रिस उठ्यो। मैले भने दाई के कति लोभी भएको यार, थत् अर्को नयाँ ब्रस किन्नु न 20 रुपियाँमा आउँछ त, होइन कहाँ हुन्छ यो ब्रस भनेको ब्रस पनि बाबु माथि गिजा पनि मान्न मिल्छ, तलतिर पनि मान्न मिल्छ, घोचेको छ घोचेको, पुरा घोचेको घोचे। एक दिन मलाई रिस उठ्यो, अर्को ब्रस किन्नुहोस् भने उहाँले मान्नु भएन। भाइगो नि त बुढाबुढीहरू लोभी हुन्छन् ल भाइगो भनेर यसो गएको। एक दिन यसो बाटो परेर हिँडिरहेको त बुढाले त त्यो ब्रस किन नफाले भने त हेर्नुहोस्, त्यो भाँचिसकेको छ कि माथिको ब्रस, त्यो चाहिँ झुस भएको चाहिँ भाँचेको, तलको डन्डी मात्रै बाँकी थियो। त्यो डन्डी पनि उहाँले प्रयोग गर्नुभएको थियो। त्यति लोभी कहाँ प्रयोग गर्नुभएको थाहा छ? यस्तै सुरुवालमा इजारा हाल्ने कि डन्डी प्रयोग गरेको उहाँले त्यो पछाडिको डन्डी। भनाइको मतलब त्यति लोभी पनि नहो, त्यति कन्जुस पनि नहो। 2 रुपियाँ, 200, 2000, 5000 यसो पुण्य गरौँ, अलिकति दान गरौँ, केही पनि लानु छैन मरेर है। त्यसैले गर्दा यो हाम्रो घर हो, यो हाम्रो घर बनायो भने हामी सबै बन्छौँ, हाम्रो ओत लाग्ने ठाउँ यही हो भन्दै धेरै कुरा थियो। म गाई जात्राहरू निकाल्छु, अब व्यङ्ग्य गर्छु, अलिअलि प्यारोडी गीत गाउँछु। समयको अलिकति पाबन्दी छ, सबैजना गइसक्नु भएको छ। म जाँदा जाँदै ध्रुव दाईलाई म एकदमै विनम्र अनुरोध गर्छु, मेरो यो घरका लागि यो अर्याल समाज नेपालको केन्द्रीय कार्यालय भवन निर्माण सहयोगार्थ यहाँहरूले यही ठाउँमा, यही देवदहमा अथवा सुनौलमा कतै अलिकति ठुलो स्पट भएको ठाउँमा समय मिलेर अथवा अलिकति त्यस्तो खालको केही भयो भने म सहितको केही कलाकार साथीहरू आएर हामी निःशुल्क एउटा विशुद्ध साङ्गीतिक कार्यक्रम, त्यसबाट मलाई लाग्छ 8-10 लाख रुपियाँ हामी चाहिँ त्यहाँबाट कमाउन सक्छौँ, बचत गर्न सक्छौँ। निःशुल्क कमल गाउँले सहितको टोली आएर यो घरलाई म एउटा इँटा थप्ने काम गर्नेछु भन्दै के गर्नु यस्तै हो है। भेट हुँदा I love you, छुट्टिँदा I love you, फेरि भेटौँला। नमस्कार, नमस्कार, नमस्कार।
हजारौंमा यस्तो एक कलाकार छान्नुपर्छ, हजारौंमा यस्तो एक कलाकार छान्नुपर्छ, बिना सङ्गीत पनि मुखै मुखले गाउने, मुखै मुखले हँसाउने कमल गाउँलेलाई मान्नुपर्छ। एकपल्ट जोरदार तालीसम्म। कमल गाउँले कमल अर्याल, अर्यालकै छोरा हो, अर्यालकै भाइ हो, अर्यालकै भतिज हो। र विशेष एउटा साङ्गीतिक कार्यक्रम आयोजना गरेर यो भवनको लागि यहाँ गरेको गुरु योजनालाई पूर्ण गर्ने, हामीले एउटा इट्टा थप्ने घोषणाका साथ आफ्नो अभिव्यक्तिलाई विराम गरेर बिदा हुनुभयो। म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अब हामीसँग समय पनि धेरै बाँकी छैन, थुप्रै महानुभावहरू फर्की पनि सक्नु भएको छ। र यति बेला यहाँ रहनु भएको भए हामी प्रदेश नम्बर 1बाट आफ्नो महत्त्वपूर्ण विचार भनाइ राखिदिनका लागि म विराटनगरबाट निश्चल अर्यालज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। निश्चल अर्यालज्यू विराटनगरबाट र रौतहटबाट, रौतहट प्रदेश नम्बर 2 रौतहटबाट देवेन्द्र अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु, उहाँ पनि फर्किसक्नुभयो। र काठमाडौँबाट गोविन्द अर्याल सम्भव आज भएन, थुप्रै कार्यक्रमहरू यहाँ जोडिएका थिए। र स्याङ्जाबाट तोयनाथ अर्याल उहाँ पनि फर्किसक्नु भएको छ। यसै गरी कपिलवस्तुबाट चुडामणि अर्याल उहाँ पनि फर्किसक्नु भएको छ। र सुर्खेतबाट डम्बर अर्याल, सुर्खेतबाट डम्बर अर्याल म उहाँलाई आग्रह गर्न चाहन्छु। र कञ्चनपुरबाट परमानन्द अर्याल, कञ्चनपुरबाट परमानन्द अर्याल, हाम्रा थुप्रै व्यक्तित्वहरू फर्किसक्नु भएको छ, तर यो घरभित्रकै कुरा हो। यो महत्त्वपूर्ण कार्यमा उहाँहरूको साथ र सहयोग रह्यो। यो बिचमा निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुहुने म कञ्चनपुरबाट यो विशेष गरी हाम्रो आदरणीय दाजु यति बेला हुनुहुन्छ,